नमस्ते साथीहरू, तपाई सबैलाई तपाईको आफ्नै च्यानलमा स्वागत छ। आजको कथा मामा को हो। यो कथा पुरै सुन्नुहोस्, यो धेरै रोमान्टिक कथा हो। मेरो नाम सीमा शर्मा हो र म मेरो मामा शिवको घर नजिकैको हो। म एक अफिसमा काम गर्छु। अफिसबाट फर्केपछि म मामा शिवको घरमा जान्थे। मामाको अझै बिहे भएको थिएन, तर उहाँले बिहे गर्न रुचाउनु भएको थिएन। म मामाको घर बारम्बार आउँदा उहाँले मलाई गहिरो नजरले हेर्न थाल्नुभयो, जसले गर्दा म असहज महसुस गर्थे। मैले यसबारे कसैलाई केही भनेकी थिइनँ। अर्को दिन जब म अफिसबाट फर्के, मामा ढोकामा उभिनु भएको थियो। मैले पहेँलो रङको टाइट सर्ट लगाउनु भएको थियो, जुन अलि टाइट थियो, त्यसैले मामाले मलाई गहिरो आँखाले हेर्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँले मलाई सोध्नुभयो, सीमा, तिमी के काम गर्छौ? तब म डराएर भने, म एक अफिसमा काम गर्छु। त्यसपछि मामाले सोधे, तपाईलाई यो सर्ट कसले दियो भनेर सोधे। उहाँले म मुस्कुराएर उत्तर दिनुभयो, त्यसो भए तिमीलाई कस्तो लाग्छ? मैले भने, तपाई यसमा राम्रो देखिनुहुन्छ। मैले मामाकी छिमेकी आन्टीलाई यो सब कुरा भन्न चाहे, तर मलाई हिचकिचाहट भयो। म चिया बनाउन किचनमा जान्छु भने मामाको नजरले मलाई पछ्याइरहन्छ। चिया बनेपछि उहाँले भन्नुभयो, सीमा, यो चिया टेबलमा राखिदेऊ। उहाँ सर्ट खोलेर टेबलको छेउमा बस्नुभएको थियो, जुन देखेर म अलि असहज भएँ। मेरो मामाले धेरै उमेर पुगिसक्दा पनि बिहे गर्नु भएन, तर परिवारले सधैँ उहाँलाई समर्थन गरेका छन्। उहाँका परिवारका सदस्यहरूले उहाँका लागि राम्री केटीहरू खोज्न प्रयास गरेका छन्, तर उहाँको मन कसैमा बस्न सकेन। केही दिनपछि म मामाको घर जाँदा उहाँको व्यवहार झन अचम्मको लाग्न थाल्यो। एक साँझ मामाले मलाई बाहिर खाना खान जाउँ भनेपछि मैले विनम्रतापूर्वक माने र हामी एक रेस्टुरेन्टमा गयौँ। उहाँको हेराइ र कुराकानीको तरिकाले मलाई असहज बनाइरहेको थियो, तर मैले केही भन्न सकिनँ। त्यो रात हामी घर फर्किएपछि मामाले सोध्नुभयो, सीमा, तिमी सधैँ यति शान्त किन छौ? मैले उत्तर दिएँ, म खासै कुरा गर्दिन मामाजी। उहाँले मुस्कुराउँदै भने, तिमी जति सुन्दर छौ, तिम्रो बिहेको कुरा पनि सुरु गर्नुपर्छ होइन? उहाँको कुरा सुनेर म अलि अलमल्ल परे, तर जबरजस्ती हाँसेर टारे। भोलिपल्ट म अफिसबाट फर्कँदा मामा एकदमै गम्भीर अनुहार लिएर बस्नुभएको थियो। मैले कुरा गर्न खोज्दा उहाँले टार्दै भने, तिमी घर गएर आराम गर सीमा। उहाँको अनुहारको त्यो गम्भीरता देखेर म अलि चिन्तित भएँ। अर्को दिन मामाले मलाई एकान्तमा बोलाउनु भयो। उहाँले भन्नुभयो, सीमा, म चाहन्छु कि तिमी मेरो घरमा बस्न थाल। मैले सोधेँ, किन मामाजी? उहाँले भने, म तिमीलाई नजिकै राख्न चाहन्छु ताकि तिमीलाई सुरक्षित महसुस होस्। म निकै अन्यलमा परे, किनकि मामाको यस्तो प्रस्ताव अलि अनौठो लागिरहेको थियो। मेरो मनमा डरको भावना बढ्न थाल्यो र मैले यो कुरा आफ्नो साथी विनितालाई भने। विनिताले मलाई सुझाव दियो कि म केही समयका लागि मामाको घर जान बन्द गरौँ। तर मामाले मलाई प्राय फोन गरेर घरमा आउन दबाब दिन थालेपछि मैले आफूलाई बचाउन कुनै न कुनै तरिका खोज्नुपर्ने महसुस गरे। मेरो साथी विनिताले भने जस्तै म केही दिनसम्म मामाको घर जान बन्द गरे। म अफिसबाट सिधा आफ्नो कोठामा फर्किन थाले। सुरुमा मामाले मलाई फोनमा सम्झाउने प्रयास गर्नुभयो, तर मैले विभिन्न बहाना बनाएर टारे। उहाँको फोन र सन्देशहरू निरन्तर आउन थालेपछि मेरो डर अझ बढ्न थाल्यो। एक साँझ विनिता र मलेका नामकी मेरी दुई साथीहरूले मलाई सँगै बस्नको लागि आग्रह गरे। उनीहरूले मलाई समर्थन गर्ने प्रतिज्ञा गरे, जसले मेरो मनमा केही हदसम्म राहत दियो। मैले मामासँग अब सुरक्षित दूरी बनाएर राख्नुपर्ने निदो गरे। यसपछि मामाले मलाई फेरि भेट्न खोज्नुभयो। उहाँले मलाई अफिसको बाहिर पर्खनु भएको थियो र मलाई देख्न साथ आएर भने, सीमा, म तिमीसँग कुरा गर्न चाहन्छु। मैले विनम्रतापूर्वक उहाँलाई भने, मामाजी, म केही दिनका लागि व्यस्त छु। उहाँको अनुहारमा असन्तुष्टि देखिन्थ्यो, तर मैले आफूलाई बलियो बनाउँदै दूरी कायम गरिरहे। धेरै प्रयास गरेपछि पनि मामाले जब बुझ्नु भएन, तब मैले आफ्नो परिवारका केही सदस्यहरूसँग यो विषयमा कुरा गर्ने निर्णय गरे। उनीहरूले मलाई समर्थन गर्दै मामासँग दूरी बनाइराख्न सुझाव दिनुभयो। यो निर्णयपछि म मानसिक रूपमा धेरै हलुका महसुस गर्न थाले। केही समयपछि मामाजीलाई पनि मेरो निर्णय स्वीकार गर्नुपर्ने आवश्यकता महसुस भयो र उहाँले अब मलाई सम्पर्क गर्न छोड्नुभयो। मैले फेरि मेरो जीवनलाई आफ्नो तरिकामा अघि बढाउन सके। मामासँगको सम्पर्क कम हुँदै गएपछि मेरो जीवनमा क्रमशः शान्ति फर्किन थाल्यो। मेरो अफिसमा पनि मैले काममा राम्रो प्रगति गरिरहेकी थिएँ र साथीहरूले पनि हौसला दिइरहे।
केही महिना बितेपछि मैले जिन्दगीमा नयाँ सुरुवात गर्न सक्ने महसुस गरे। त्यही समयमा मेरो परिवारले पनि मेरो बिहेको कुरा अघि बढाउन थाले। एक दिन आमाले मलाई भेट्न बोलाउँदै भनिन्, सीमा, तिमीलाई एउटा राम्रो केटा भेट्नका लागि प्रस्ताव आएको छ। मैले त्यो प्रस्तावको बारेमा सुनेर चासो देखाएँ, किनकि अब म मामाको छायाबाट बाहिर निस्केर आफ्नै जिन्दगी निर्माण गर्न चाहन्थे। भेटघाटको दिन म ठिक समयमा पुगे र केटा पक्षसँग भेटे। केटाको नाम अभय थियो र उहाँ निकै सज्जन र इमान्दार देखिनुहुन्थ्यो। हाम्रो कुराकानी निकै राम्रोसँग भयो र हामीले एक अर्कालाई बुझ्नको लागि समय दिन निर्णय गर्यौं। केही समयको अन्तरालमा हामी नजिक हुन थाल्यौं र उहाँको साथमा म निकै सुरक्षित र खुसी महसुस गर्न थाले। मेरो जीवनमा अभयसँगको सम्बन्धले खुसियालीको नयाँ अध्याय सुरु गर्यो। उहाँसँग मेरो विवाह पक्का भयो र विवाह समारोह निकै उत्साहजनक र खुसीमय वातावरणमा सम्पन्न भयो। अब म आफ्नो जिन्दगीमा पूर्णता र सुरक्षित महसुस गर्छु। मैले जुन कठिनाई र चुनौतीहरू सामना गरे, तिनीहरूले मलाई अझ बलियो बनाए। म परिवार, साथीहरूको साथ र नयाँ जीवनसाथीसँग आफ्नो जिन्दगीलाई खुसी र शान्तिपूर्ण रूपमा अघि बढाउँदैछु। विवाहपछि अभय र म नयाँ जीवनको सुरुवात गर्न दिल्ली सिफ्ट भयौं, जहाँ उहाँको जागिर थियो। म पनि आफ्नो कामलाई निरन्तरता दिन चाहन्थे, त्यसैले त्यही नजिकैको अफिसमा नयाँ जागिर पाउने प्रयास गरे। केही समयमै मलाई काम मिल्यो र अभयले पनि मेरो कामलाई समर्थन गर्नुभयो। हामी दुवै एकअर्काको साथमा खुसी थियौं र हाम्रो जीवनमा स्थिरता आउन थाल्यो। विवाहको केही महिनापछि मैले आफ्नो पुरानो अनुभव र मामासँगको असहज स्थितिबारे अभयलाई बताउने निर्णय गरे। म सोचिरहेकी थिएँ कि उहाँ कसरी प्रतिक्रिया दिनुहुन्छ, तर उहाँले मेरो कुरा सुनेर निकै सहानुभूतिपूर्वक र समर्थनपूर्ण व्यवहार देखाउनुभयो। उहाँले मलाई ढाडस दिँदै भने, सीमा, जुनसुकै परिस्थितिमा पनि म सधैँ तिम्रो साथमा हुनेछु। उहाँको यस्तो समर्थन पाउँदा मलाई अझ आत्मविश्वास र सुरक्षाको महसुस भयो। मैले उहाँलाई विश्वास गर्न सक्थे र आफ्नो जिन्दगीको हरेक कुरा उहाँसँग खुलेर भन्न सक्थे। अभयले मलाई प्रोत्साहित गर्दै जीवनमा अगाडि बढ्न मद्दत गर्नुभयो र म अतीतलाई पछाडि राख्दै भविष्यतर्फ ध्यान केन्द्रित गर्न लागे। हाम्रो जिन्दगीमा खुसीका पलहरू थपिँदै गए। केही वर्षपछि हामीलाई एउटा सन्तानको अपेक्षा थियो र त्यो समय हाम्रो जीवनको सबभन्दा विशेष क्षण बन्यो। हामीले छोरीलाई जन्म दिएपछि हाम्रो परिवार पूर्ण भएको महसुस भयो। अभयले म र छोरीलाई हेरचाह गर्न सम्पूर्ण प्रयास गर्नुभयो, जसले हाम्रो सम्बन्धलाई अझ बलियो बनायो। मेरो जीवनले अब नयाँ दिशा पाएको थियो, जुन मैले कहिल्यै कल्पना गरेकी थिइनँ। ती कठिनाई र चुनौतीहरूलाई पार गरेर म अहिले एउटा खुसी र सम्पन्न जीवन बिताइरहेकी छु। अतीतका ती अनुभवले मलाई धेरै कुरा सिकाए, तर अभयको साथ र माया पाउँदा मैले नयाँ सुरुवात र वास्तविक खुसीको अर्थ बुझे। अब म पूर्ण रूपमा मेरो परिवारसँग रमाइरहेकी छु र जिन्दगीलाई सकारात्मक र आशावादी दृष्टिकोणबाट हेर्न सिकेकी छु। मेरो अतीत अब एउटा पाठ जस्तै लाग्छ, जुनले मलाई आजको दिनसम्म ल्यायो, जहाँ म सुरक्षित, खुसी र सन्तुष्ट छु। हाम्रो छोरी रिया हाम्रो जीवनको केन्द्र बनिसकेकी थिए। अभय र मैले उसको हेरचाहमा कुनै कमी हुन नदिन आफ्नो जस्तोसुकै प्रयत्न गर्यौं। हाम्रो परिवारमा खुसियाली भरिन थालेको थियो। रियाको जन्मले अभय र मलाई अझ नजिक बनाएको थियो र हामी एक अर्कासँग बाँडेका ती पलहरू झनै मूल्यवान हुँदै गए। त्यसै क्रममा अभयले आफ्नो जागिरमा एक विशेष प्रोजेक्टमा काम गरिरहेका थिए, जसले उहाँलाई अझ व्यस्त बनायो। तर उहाँले हाम्रो परिवारका लागि समय निकाल्न कुनै कमी गर्नु भएन। म पनि रियाको स्याहार सुसारमा र आफ्नो काममा सन्तुलन बनाउन प्रयत्न गरिरहेकी थिएँ। हामी दुवैले जिम्मेवारी र खुसीहरू मिलाएर जीवन अघि बढाउँदै थियौं। केही समयपछि अभयलाई कम्पनीको तर्फबाट विदेशमा अवसर मिल्यो। उहाँले मेरो राय सोध्दै भने, सीमा, तिमी के भन्छौ? यो अवसर महत्त्वपूर्ण छ, तर तिमी र रियालाई छुट्न पनि म सक्दिन। मैले उहाँलाई समर्थन गर्दै भने, तिमीले यो अवसर लिनुपर्छ। हामी यहाँबाटै तिमीलाई सहयोग गर्नेछौँ। यो तिमीको मेहनतको नतिजा हो। अभय उहाँको निर्णयप्रति मेरो समर्थनले उहाँलाई हौसला मिल्यो र केही महिनापछि अभय विदेश जानुभयो। अभयको अनुपस्थितिमा मैले रियाको सम्पूर्ण जिम्मेवारी सम्हाल्ने जिम्मा लिएँ। मैले उसलाई राम्रो शिक्षा, संस्कार र आत्मनिर्भर बन्न सिकाइरहे। रियाले पनि मलाई साथ दिइन् र उहाँको माया र शिक्षा दिन प्रतिदिन उसको व्यक्तित्वमा झल्किन थाल्यो।
केही वर्षपछि अभय विदेशबाट फर्किनुभयो र हामी फेरि सम्पूर्ण परिवारको रूपमा बसेका थियौं। उहाँको साथले हाम्रो जिन्दगी झन रंगीन बन्यो र हामीले आफ्नो जीवनलाई अझै खुसी र सन्तुष्टिपूर्ण बनाउने बाचा गर्यौं। अहिले अभय, रिया र म एकसाथ खुसीपूर्वक जीवन बिताइरहेका छौं। जिन्दगीका ती कठिन पलहरूले हामीलाई अझ बलियो र आत्मनिर्भर बनाएको छ। ती सबै अनुभवले हामीलाई प्रेम, सहनशीलता र एक अर्काप्रति विश्वासको अर्थ बुझ्न सिकाएको छ। अब म मेरो परिवारसँग सन्तुष्ट छु र जिन्दगीका हरेक पललाई खुसी साथ आत्मसात गर्दै अघि बढिरहेकी छु। साथीहरू, यदि कथा मन पर्यो भने लाइक गर्न नभुल्नुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला।